किनभनेदेखि मेरो छोरी प्रेरणाले भिडियो हाल्यो, राति आएर केही पो गरिदेला कि भराइ है, कसो पो गरिदेला कि, छोरी मान्छे हो, कुनै जग्गा जानुपर्छ, यस्तो हेटेक भएको हामीलाई हो।
आज खुसी छौँ। त्यस्तो पनि हुन्छ नि त।
त्यति बेला कसै आएर यस्तो त्यस्तो भनेर सान्त्वना भन्ने उयो भएन। अन्त अहिले खुसीको आँसु झरेको यो चाहिँ हाम्रो गर्व पनि लाग्छ होइन।
खुसीको गर्व लाग्छ नि।
हामीले योगदान पनि हामीले दियौँ, हामी आमाहरूले चाहिँ हामीले चाहिँ बहुतै योगदान पनि दिएको छौँ।
आज हाम्रो यो आज यो खोपमा हो, यो खोपमा चाहिँ आज यस्तो साँघुरोहरू पुलहरू बन्यो होइन, हामी खुसी छौँ।
त्यही त यस्तो भयो, हामी चाहिँ खुसी छौँ। अझै सरलाई चाहिँ खुट्टामा ढोग्दा पनि हाम्रो के त गुणहरू चाहिँ पछिसम्म यो त इतिहास होस्।
पछिसम्म जन्म जन्मसम्म पनि अब यो गुणहरू चाहिँ अब बिर्सिँदैन, आशीर्वाद छ हो।
अझै सरलाई चाहिँ धेरै धेरै आशीर्वाद पनि छ।
अब जस्तै अब तपाईँको छोरी है अब अगाडि आएर एउटा अब अहिले हेरौँ भने सामाजिक सञ्जालमा धेरै प्रशंसाहरू पनि सुनियो है उहाँको।
हजुर।
जस्तै अगाडि आएर अब यसरी ढाल बनेर अगाडि आइराख्दाखेरि तपाईँहरूले अब त्यस्तो भएन, अब यो चाहिँ गलत गर्दैछ भन्ने लागेन त्यति बेला? आफ्नो छोरीले गलत गर्दैछ भन्ने चाहिँ लागेन?
हजुर, लागेन नानी, किनभने यो कुरोलाई चाहिँ अब राम्रो कुरो हो, उनीहरूले बुझिदिनु भएन है, यहाँ आएर यस्तो काण्ड गर्यो। तर उहाँहरूको लागि पनि त निम्ति त हामी सहयोग गर्दैछौँ नि त, उहाँहरू पनि त हिँड्नुहुन्छ, उहाँहरूले त्यति कुरा बुझिदिनु भएन। अब त्यो अहिले घरि चाहिँ अब उहाँहरूले पनि बुझ्नुभयो होला सायद है, यो कुरोलाई अब उनीहरू पनि हिँड्नुपर्छ। उहाँहरूको लागि पनि हामीले गिटी कुटेर रोडा बोकेर घरको काम छोडी छोडी हेर्नुहोस्, अब त्यो कतिवटा काम हुन्छ अब स्त्री जातिको, हेर्नु घर सम्हाल्ने होइन, त्योहरू छोडी छोडी हामी दिन बेलुका 5 बजीसम्म कुट्छौँ नानी हामीले गिटी हो। अन्त अब
तपाईँको छोरी अब यसरी अगाडि आएर ढाल बनिँदै गर्दाखेरि है, भिडियो गर्दै गर्दाखेरि सामाजिक सञ्जाल एउटा माध्यम उहाँले एउटा साहस गरिराख्दाखेरि तपाईँलाई कस्तो हुन्थ्यो त्यति बेला?
हजुर, अब म त गर्वै लाग्थ्यो नि नानी हो, गर्व लाग्थ्यो।
सोच्नु भएको थियो तपाईँले मेरो छोरी पनि एक दिन चाहिँ अगाडि आएर ढाल बनेर कसैको साहस बनेर काम गर्छ भन्ने सोच्नु भएको थियो?
त्यो चाहिँ सोचेको थिइनँ मैले होइन। अब जस्तो काम अचानक यस्तोहरू हुँदै गर्दाखेरि चाहिँ अब त्यसले सोच्यो आमा म काम गर्नु जान्छु होइन, मलाई यस्तो हुँदैछ, अब मलाई यस्तो हुन्छ होला, डर लाग्छ, पापा बिमार छ घरमा भनेर भने। अन्त मैले सिधै भने नसुर्ता होइन, तेरो लागि त गाउँको दिदी बहिनीहरू पनि त छ साथमा होइन भनेर मैले त्यसलाई सम्झाएँ।
पुरा सपोर्ट गर्नुभएको छ नि सबैजनाले।
त्यो त मैसुर जानु आँटेको थियो नानी, मैले रोकेँ।
ए।
अन्त रोक्दाखेरि चाहिँ भन्यो, अन्तखेरि ज्वाइँले भन्यो किन अब उयो अचानक हिँड्नु नजाउँ, अब जे होला होला भनेर ज्वाइँले पनि सम्झायो त्यसलाई। त्यसलाई चाहिँ एक किसिमको अब डर भयो, डर अब चेलीबेटी हो, केटी मान्छे हो, कोही बेला कतै हिँड्नुपर्छ नानी हो। अन्त मलाई पनि एक किसिमको डर पनि लाग्यो। अन्त मैले सोचेँ आ होस् नानी, जे होला होला, राम्रो कामको लागि त भगवान्ले पनि त साथ दिन्छ। गाउँको दिदीबहिनीहरू यत्रो ब्यागमा तँलाई सहयोग गर्दैछ, जे होला होला, हामी गिटी कुटेको कुटेको गरौँ, त्यति बेला चाहिँ के होला होइन, बलौटा बोकेको बोकेको गरौँ, कसले चाहिँ आएर हामीलाई उयो हात लगाउँछ, हामी पनि हात लगाउँ, सेक्रिफाइस त गर्नै पर्यो नानी अब भनेर मैले त्यसलाई हिम्मत दिएँ। र मामा मलाई डर लाग्छ, राति डर लाग्छ भन्यो। रातभरि कति दिन चाहिँ अब हामी निदाइन्न होला, सुतिन्न होला, खाना खाइन्न होला। म एउटा आमा भएर हेर्नुहोस् हो, दुःख लाग्छ यो कुरोको लागि, तर उहाँहरूको निम्ति त हामीले सहयोग गरिरहेको छौँ।
उनीहरू पनि त हिँड्छ यो बिचमा।
उनीहरू पनि त हिँड्छ एक दिन यो बाटो,
अहिले चाहिँ तर बुझ्नु भयो होला उहाँहरूले पनि सपोर्ट गर्नुहुँदैछ अहिले चाहिँ।
बुझ्नुभयो होला हो।
ए, अहिले चाहिँ तपाईँहरूलाई अहिले चाहिँ त्यस्तो दबाउ छैन अहिले?
उहाँहरूले पनि अब बुझेर चाहिँ सहयोग गर्दैछ।
छैन।
अहिले चाहिँ तपाईँहरूले काम अब प्राय प्राय त आज अन्त पनि भयो है
सबैपट्टिबाट सपोर्टै छ।
हजुर,
तपाईँहरूको है।
अब उनीहरूले पनि बुझ्नु भयो होला नि त। अन्त यसमा चाहिँ के भन्नु चाहन्छु म त सुरज दादालाई त है पुरै बिचरा उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हजुर, बिचरा सुरज भाइ, हजुर सुरज भाइ मात्रै नभएर
खटिरहेछ, खटिदिइरहेछ
दादा पनि नभए चाहिँ नि यहाँनिर हुन्थेन।
विशाल भाइ, विकास भाइ, बहिनी अर्पणा, उहाँहरू पनि धेरै खटिनु भएको छ हाम्रो गाउँको लागि, यो पुलको लागि चाहिँ बिचराहरू होइन।
धेरै खटिनु भएको छ उनीहरू पनि। हजुर, बिचरा घर छोडी छोडी आउनु भएको छ हो।
सुरज भाइ त झन् बिचरा घर छोडी छोडी, विशाल भाइ कि विकास भाइ साँपले पनि ठुङ्यो बिचरालाई त एडमिट पनि भयो बिचरा, हाम्रै यो पुलले गर्दा नै भनौँ न होइन।
एकजना हजुर हो नि।
बिचरा आउनु भएन नि।
हाम्रो आज लास्ट ढलाई हुँदैछ फाइनलको हो। राम्रोसँगले उयो भएर गयो, दिनले पनि साथ दियो। सायद यहाँको देवी देउता सबैले साथ दिएको हो। यहाँको सबै देवी देउता सत्य छ हो। अन्त अहिले उसलाई चाहिँ हामी आशीर्वाद छ हो। उसलाई चाहिँ जहाँ जाओस् कतिमा।
तपाईँ कति चाहिँ पुग्नुभयो, एज चाहिँ कति पुग्नुभयो अहिले?
म 67।
67।
हजुर
67 तपाईँले उमेर बिताउनु भयो, लामो समयसम्म तपाईँहरूले है प्रतीक्षा साँचेर चाहिँ अहिले ब्रिज निर्माण भयो है, कस्तो लागिरहेछ विषय?
हजुर हजुर हो नि हजुर। म त आज खुसी लागेको छ। अब हामी उयो पछि पछिसम्म हाम्रो छोराछोरी नाता नातिनी पलातीहरूले यो साँगो यस्तो हिँड्नु पाउँछ, कसले कसरी भएको, यो त एउटा इतिहास जस्तो बन्छ हो कि होइन है, इतिहासै बन्छ हो।
इतिहासै हुन्छ नि,
यसरी भएको अरे, कसरी बन्यो, के भयो, कसले गर्यो भन्ने हुन्छ नि त।
हो।
अन्त अजय नानीको अब सरको अब उसकै आउँछ पहिला हो, उसले गर्दाखेरि हेर्नु त धेरैले हेरेको, तर आज चाहिँ अब उसले चाहिँ बनाउने चाहिँ उसले सरले नै सहयोग पुऱ्याउनु भयो, कस्तो राम्रो उयो गरेर हो।
बनाउने चाहिँ सरले नै बनाइदिनु भएको।
उसलाई हामी आशीर्वाद छ मेरो तर्फबाट, हाम्रो सबैबाट आशीर्वाद छ। जहाँ पनि जाओस् ठेस नलागोस् उसले, जहाँ पनि जाओस् उसले जति चिताउँछ त्योहरू सबै सफल होस्, आशीर्वाद छ हाम्रोबाट हो अजय सरलाई।
हुन्छ, हवस्, thank you.
धन्यवाद।
यो चाहिँ खुसीको।